एभ्रिवान, सबैजनालाई नमस्ते, छ्याजलो स्वागत छ कान्छा कान्छीको नयाँ भिडियोमा। आज फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। लास्टसम्म हेरेर सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला साथीहरू। आज चाहिँ हाम्रो मकै भाँच्ने कार्यक्रम भइरहेको छ साथीहरू। बिक्कु घले भाउजूको मकै भाँच्ने कार्यक्रम चलिरहेको छ आज। मजा भइरहेछ।
हेर्नुहोस् है, म चाहिँ यत्रोबाट डोकोमा, अनि उसको चाहिँ भ्लगरको चाहिँ यत्रो भनेपछि
धेरै माया गर्नुहुन्छ भाउजूले मलाई।
कति अल्छी रहेछ।
अल्छी होइन, भाउजूले धेरै माया गर्नुहुन्छ, त्यही भएर मैले यो बोक्न लाथेँ, भाउजूले भो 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 नन्दाहरूलाई धेरै दुःख दिन हुन्न भनेर मलाई चाहिँ सानोमा बोकाइदिनु भएको। सो अब फेरि हामी मकै बोक्न जान्छौँ साथीहरू, हेर्दै गर्नु होला, लास्टसम्म हेरेर सबैजनाले माया गरिदिनु होला। यसपालिको खुर्सानी चाहिँ साथीहरू एउटा काम लागेन, यो चाहिँ पुरानो बोट हो, यसमा अलिअलि फलिरहेको छ ठुल्यामारको। यहाँ लगाएको चाहिँ एउटा गतिलो भएन यसपालि, सब के भयो यस्तो, एउटा सधैँ छैन खुर्सानीको बोट त यार, यही दुई तिनवटा यति नै होला। यता चाहिँ हरियै छ। ए मकै जुत्ता पार्दा ल ल मेरो टेबल पङ्खा ल्याउँला नि। अनि यहाँ चाहिँ खेत रोप्ने भनेर भाउजूहरूले यहाँ चाहिँ खेत रोप्ने रे यसपालि, त्यही भएर चाँडो भाँचेको, नत्र अलि भाँच्ने बेला त भएको थिएन। कोही कोही चाहिँ हरियो हरियो नै छ। कान्छी दिदी मजा भइरहेछ मकै भाँच्न?
हजुर, एकदम एकदम
हजुर यता यता छ।
एकदम रमाइलो एकदम।
ओके ओके, म रमाइलो। गाइज आज चाहिँ हामी 12 बजेको घाममा यहाँ मकै भाँच्दैछु।
फेरि यो अहिले चाहिँ ठिकै भयो, धेरै पछि आइपुग्यो हामी।
अनि हजुर
मकै एउटा ओभरै भएको थियो,
ओभरै भएको थियो तपाईँहरू? तपाईँ चाहिँ हो धेरै पछि आउनुभएको। कहाँनिर हो मेरो रेडी छ अरे मकै, म चाहिँ मकै डोकोमा हाल्छु। खोइ म यहाँ बुझु कता हो? ए आत्था बादल वर्षा बिजुली सावनको पानी। ल हालिदिन्न, खस खस हालिदिनु है काली बुढी।
नामै त्यही नराख्न।
किन मैया बुजु, हाम्रो सबैजनाको प्यारो मैया बुजु मेरो डोकोमा मकै हाल्दै हुनुहुन्छ।
मैया बुझ्यो भन।
गाउँघरको काम यस्तै हो साथीहरू, जति दामवाला भए नि नभए नि यो काम चाहिँ गर्नै पर्छ,
उठ्नुहोस् ल।
यतिकै बस्न पाउँदैन। भर्यो भर्यो मैया बुजु, यहाँ कच्चे है तपाईँको।
बऱ्यो बऱ्यो बऱ्यो।
मेरो डोको चाहिँ भर्यो साथीहरू, म चाहिँ अब चल्दिएँ। यो भाँच्न लगाएको आउँदै आउँदैन त। ल हुन्छ, यो पछि रोपेको होला क्या, यो काँचो काँचो भएको। म त घोप्टो नि भएन त, ठाडै भयो त मेरो भारी त, अलि भरेन क्या राम्रोसँग। घाम हेर्नुहोस् साथीहरू, घाम। हाम्रो घले गाउँको वेदर चाहिँ यस्तो खतरा दामी भएको छ आज चाहिँ। अनि मैले धान पनि सुकाएँ दुई थैलो। असार साउन लागेछ साथीहरू, बर्खा लागेछ, कतिखेर झमक झिमिक भएर पानी असिना पानी दौडिन्छ थाहै हुँदैन। त्यही भएर घाम लागेको बेला चाहिँ ठुल्यामाहरूको यो खेत रोप्ने भनेको, धान रोप्ने भनेको खेतको चाहिँ मकै भाँच्दै हो। यहाँ यति थुप्रो भइसक्यो। यो चाहिँ ठुल्यामाले हिजो अस्तिदेखि भाँचेर थुपार्नु भएको रहेछ। आज चाहिँ सबै भ्याइदिने भनेर भाँच्दैछ। आज चाहिँ धेरै कतिजना छ भने ठुल्यामा, मैया बुजु अनि लीला दिदी, बिक्कु भाउजू, कान्छी दिदी, म छजना भयो क्या हो। छजना भएर भाँच्दैछौँ साथीहरू। तिनजनाले भाँच्ने, ए चारजनाले भाँच्ने, बिक्कु भाउजू र म चाहिँ बोक्ने एकदम। गाइज, हाम्रो भाउजूले भकारी बोकेर आउनुभयो, एक भकारी मकै। ठुल्यामा त्यसमा म बोक्छु क्या, यो यसमा तपाईँ बोक्नु। मेरो यो ढाडमै हरायो डोको नै।
मकै नै छैन क्या। राम राम हो। अनि उताको त उताको उनीहरूको हेर्नु यो
ए आमा हो, ठुल्यामाहरूको त कस्तो राम्रो भएछ बिउ। हाम्रो त यस्तो भएकै छैन अर्घालेमा त
हो र,
छैन यस्तो। अस्ति भर्खर त मल छरेर आएको।
कस्तो राम्रो भइसक्यो नि त होटो।
हेर्नु न कति राम्रो भएको, तन्किन्छ मल छरेछु।
अब तन्किन्छ।
कति राम्रो भएको भाइ बिउ।
ए हाम्रो नि त्यस्तै थियो, हाम्रो नि सानो थियो हाम्रो।
हाम्रो छोटो हो यो, ठुल्यामालाई यो नि बढी हुन्छ हो र। कति किलो लाउनु भएको र ठुल्यामा?
10 किलो
पुग्छ होला हौ।
एक सय बोक्नु पर्ने हो क्या यहाँ त सिद्धो होला नि।
खोइ सिद्धि दिदी यहाँ भाँचेर
अब माथि उता उता यो भित्रको त बस्यो कता कता भाँच्यो, तल पनि भाँच्यो मकै त्यो उयो तल गएर
उता उतापट्टि ल उता जाऊँ। मया मुजु कता थुपारेखा भन्नु है।
होइन। ल आउको कता म हालिदिन्छु आमा सुकाउनुलाई।
ल हँ खोइ त्यो ल्याउनु
मैले त सबै भाँचिदिएँ। सुकाउनु छोडिदिएँ मैले। यो अहिले छोडाएर सडाउनु सकिँदैन नि। मैले त भात खानु त छोडियो नि।
बसौँ,
पर्दैन
पर्दैन।
यो कलिले छ क्या कोही त
एउटा दुइटा राखेर भ्याउपछि भातलाई बुढीमा।
ओके ह्या मेसै भाँच्दै नि हुन्छ होला ठुल्यामा।
मै भाँच्छु नि अनि।
यो पछि उम्रेकोहरू हो के कलिलो भएको।
पछि उम्रेको हो के?
अहिले यही बारीको दाना खाने हो, मैले उसिनेछु एक कुकर भयो।
तैँले मकै उसिने खा।
अँ अहिले टिमुर हालेर नुन खोर्सानी पिन्छु भयो। ल
अन्त नि यो हरियो थिचिरहन्छ क्या रोप्ने बेलासम्म। चार पाँचवटा त मैले लान्छु भाइ खानालाई।
लैजानु कलिलो दुधे मकै छानेर।
त्यहीँ आउँछ होला अहिले है।
हो त्यही डोको खनाइदिनु त दिदी, कान्छी दिदी मलाई उतै डोकोको। ल
कस्तो बाटो के भने
भर्यो अलि अलि गरौँ भयो। भर्यो दिदी जाम।
जाऊ जाऊ यहाँ ऊ त्यो एकछिन जाऊ त।
ल कता जाने?
यता मान्छेतिर जाऊ, धेरै छैन अब अलिक मात्रै बाँकी छ भर्नु।
ए
ल जाऊ।
भयो ल
यो नामले म डोकोमा बोक्छु।
घाँस यहाँ बस्तु भयो पालेपछि घाँस देखेपछि घाँसको एकदम लोभ लाग्छ। ए मकै त यता डिल डिलमा नि फाल्दै रहेछ भाँचेर।
अब यहाँ भित्तामा टाँस्नु भने सबै त्यस्तै हुने होला।
भन्नु भने एकछिन बनाउँला नि, कति बेला जा म बनाउन। ओहो यस्तो मिठो हावा आइदियो।
गाइज 1 रुपियाँको काम गरेर 2 रुपियाँको चिसो खान लाग्यो।
म उतापट्टि एरिया खुर्चुमुर फाल्यो ल।
यस्तै हो हामी त गाई, एक रुपियाँको काम गर्न नलाइकन 2 रुपियाँ चिसो दिन्छौँ।
हेर्नु न मेरो ब्राइटनेस आफै डाउन भयो पुरै।
म त यसमा
ए गर्मीले अनि फेरि रुगा लाएर बल्ल सन्चो भयो।
त्यसै म यत्रो सुनिरह झन् नि रुगा ल साथी हो जस ल मुना देऊ
अरिङ्गल बोल्ने उसैले होला। अरिङ्गल
ल चेस गरौँ न, चेस ल
चेस हामी मात्रै हो।
चेस बियर खानु पाए यति मिठो
आमाहरू त कता गयो त?
ए यहीँ ल चेस ल
चेस
ल ज्ञानी बोजूसँग चेस, उता मुया बोजूसँग चेस।
खै मैले बुझ्नु च्यास गरौँ न के भयो?
अब भ्लगमा आउँछ के?
ल बुझ्यो चस गरौँ न कस्तो हो।
ल ल्याउनु हो।
ल ल
चेस।
डिप फ्रिजमा राखेर झुम्न चस्स भएछ।
अँ न तातै हुन्थेन, एघार चिसै हुन्थेन।
यस्तो पो चिसो भाँडा मारिदिएको त तातो थियो।
मैले उहाँ डिप फ्रिजमा राखेँ।
ओहो, अहिले पो आज कालो बादल त।
तिनवटा लडेछ त्यहाँ बिहारमै, एउटा खाएँ क्या मैले त खाइनँ।
माथिको भन्दा यो मकै राम्रो छ त दिदी, फेरि किन हो?
यो त खतरा मकै हो नि दिदी।
यो त हुइको हुइ छ, यो भात त आत्तिलो
हेर्नु न मकैको घोगा कत्रो कत्रो छ।
मकै बोट सबै
ओए यो मकै भाँदा त सबै आउनुपर्छ, बोटो लिएर पाखुरामा सब लिएर आउने है। सेना मेना पेना।
ल्याउने हो नि, तिनीहरूलाई कसले छोड्छ? छोड्नुहुन्न, ल्याउनुपर्छ नि।
पोहोर मकै भाँचेको भिडियो बनाएको मैले,
ओए यहाँबाट तलसम्म यस्तै छ यो मकै।
यस्तो यो गरेर पुरै हो होइन?
अँ यो गर्दा पुरै हो, पुरै हो।
कति रुपियाँ किलो ल्याइसक्यो तैँले?
तल त्यो यो 700 रुपियाँ केजीको,
तल नि राम्रो छ।
रोग लाएर मऱ्यो के कस्तो
एक केजीको 700 रुपियाँ।
अर्को साल बिउ हुन्छ होला दिदी।
हुन्न।
अनि हाम्रो आमाले ल्याएको त हुन्छ अरे त, बिउ छानेर राखेको त।
हुन्छ हुन्छ।
हुन्न क्या हुन्न।
कति धेरै जुठो गर्नुभयो लिला दिदीले गिलास।
खाने बेला त सबैले खायो।
सबै मैले गरेँ।
अँ पानी खाएको, चिसो खाएको, चिसो खाएको खाइ गरेको पालै पालो।
किन हो
भरिले रहेछ मकै त।
दिदी? त अर्जुन है, यस्तो टुप्पो छ।
के को काँडा हुँदैछ भने
यो कुन चाहिँ मकै हो भाउजू, सस्तोवाला कि महँगोवाला?
यो सस्तोवाला हो,
सस्तो, त्यही हाम्रो माथि बारी हो जस्तो।
काँडा
अरुण मकै हो होइन?
ए अरुण मकै
यो त 220 हो कि
यो त भिन्दै उता फ्याँकिदियो है
त्यो 220।
कति हो?
मैले हिजो बिहारमा नि यस्तरी खोजेको।
अच्छा अच्छा। माथि पंखा घुमेछ तल मकै केला छ, मैया बुजु मकै बाथी।
धन्न धन्न असारे, धन्न धन्न असारे भाका भएको भए यस्तो कि
हामी चाहिँ भैँमा छ। ए त्यो किसाने गीत गाउँदो रहेछ होइन, त्यो 4मा कि 5मा भएको कि भाउजू? सानो छ खेत त सानो छ, अँ सानो छ बारी भन्ने हो त्यो।
सुकुमा सुकु।
त्यो गीत पो गाउँदो रहेछ।
कस्तो राम्रो लाग्छ।
अँ
अलि उठाउन ल्याउने
अनि असारे गीत त हो नि त्यो।
अँ
अलि राम्रो
एकचोटि के त त्यहाँको उता उसमा बिउ उखाल्दा है त्यो ड्राइभरले कति राम्रो भाका गीत गाइदियो दिदी असारे।
हाम्रो यहाँ त कसले पनि नजान्दो रहेछ गाउनलाई।
हो। मगर भाउजूहरूले रोक्दैन
अँ त्यहाँ बिउ उखालेको
परेको बारीमा त्यो गराउँ बाटोमा बसेर गीत गाएको।
अरुण मकै नै राम्रै हुन्छ कि भयो।
भुटेर खाँदा कस्तो सजिलो सानो बनाउँछ है।
लो मकै भुटेर खान आउनु साथीहरू, ताजा ताजा मकै।
यस्तै मकै त भुट्ने हो नि।
यसकै हो फुल उठ्ने भाउजू?
नफुल्ने, फुल नउठ्ने वाला त्यो
ठेट्नावाला
होइन, भिजाएर लान्छ
यस्तै हरियो हो।
ठेट्ना रे के?
ए त भिजाएर लानु पर्दैन त यो।
यो भिजाउनु पर्दैन के, यो हिजोले लाने हो भने यो भिजाउनु पर्दैन।
पर्दैन आलु भन्दा देखा भुट्ने
सबै नङ्गाउने, जुत्ता बनाउने होइन?
किन
त्यसरी
अब जुत्ता बनाउनु पर्यो साथीहरू, फेरि
बलाउनु पर्दैन नि मकै भुटेर
काम ठग्न भएन, काम गर्नु परेपछि।
यो छिन्नै लागेको त बन्दा यो त नहुनु हुन्न रहेछ। कसो कसो
आज त कामभन्दा धेरै खाजा हुने भयो। हाम्रो यहाँ एल्सा बहिनीले के बनाएर पठाइदिएछ है त। तातो तातो छ त।
तिम्रो घरबाट ल्याउनु बाँकी छ है मुना।
अझ मुनाको आउन बाँकी छ। ओ my God, गटाङ गटाङ आज त खाएको छैन।
आमामा पास्ता पो रहेछ, पास्ता पास्ता रहेछ पास्ता।
ओए आउनु न चिया त नि हामीलाई त।
ल के ल म बनाउँछु
दिदी
अहिले, बनाइ ल्याउने कि एकछिनपछि?
हो अहिले त खानु न।
घामले बोल्यो त्यता दिदी, यता सर्नु यता।
सिरानी खुवाएको थियो यसले चिया, फेरि आज पनि खाने हो। अनि फेरि यहाँ
अस्ति नै त पानी परे बेला हो त्यो त फिक्का चिया।
ठिकै हो नि, चिया त हो नि भने
जे नि फिका भयो नि मिठो भएको।
गाइज हाम्रो ठुल्यामाको त यहाँ मकै राख्ने ठाउँ नपुगेर घरको एउटा कोठा सिँगै भर्छ।
के गरेर जुन भने
ल आउन आउन, ठ्याक्कै आइपुग्यो।
किन मैले त्यहीँ राखिदिनु चाहिँ भनेर त
ए
हो त नि
फोन गरेर त्यहीँ राखिदिनु चाहिँ भनेर
ए
ज्वाइँलाई हाम्रो फोन गरिरहेको छ, हाम्रो फोन त साइलेन्ट रहेछ। अन्त
ट्र्याक्टर पछाडि राखिदिएछु दिदी भन्छ फेरि।
अँ ट्र्याक्टर पछाडि राख्दै रहेछ, म नि पुगेको थिएँ, खाजा पठाइदिए भनेर। अनि
सानो ट्र्याक्टर पछाडि पो हालिदिएर छोडिदिएछ फेरि उसले।
अँ
ज्वाइँले त बच्चाहरू नरमाइलो मान्छ रे।
अँ अनुहारै अर्कै बेग्लै हुन्छ है। अनि
झन् सुक्यो होला नि, यहाँ सुक्यो भने।
उमारे मकै
मकै खानु झन् सजिलो बनाइदिएँ मैले। यो आमाहरू दुईजनाले केलाको मकै हो।
मैले नभन मकै खाने हामी मैले नभन गफ चाहिँ नलगा है।
त्यही भएर आमाहरू दुईजनाले केलाएको हो।
खुर्सुल्टोमा हालेर खान पऱ्यो कि दिदी, एउटा खुर्सुल्टोमा हाल नानी।
त्यही बस न।
ए जा
यहीँ बसेर खाऊ, यहीँ बसेर पर्दैन, त्यहाँ किन जानु पर्यो।
हो, त्यो हालिदियो त।
ल जा।
त्यो उचाल्दै नानी मकै।
गर्मी छ त।
गर्मी छ नि छोरा, त्यही बस।
गइरोक्न त उता बस्छ।
ल आऊ त,
नुन नि यहाँ
आऊ अहिले चिया आइदिन्छ।
मोलिदिउँ दिदी नुन खुर्सानी।
ल आऊ,
तिमी मात्रै जा,
दिदी नुन खुर्सानी मोलिदिउँ कि यतिकै राखिदिउँ?
अहिले ल्याइदिन्छ माइजूले।
अलिकति छेउमा राखिदिनु। नुन झन् जिउरो त उ भएको बेला।
यहाँ कस्तो गर्मी छ। ल है आमा आउँछ है।
ओ सबै चिया पोख्यो, आधा छिड्काले नि त मेरो खुट्टै पोलिदियो झन्।
आऊ आऊ।
यति गरेर त खोजे।